गुड मर्निङ साथीहरू है। अनि आज पनि अब नियमित पहिलाको जसरी नै ड्युटी हिँड्न लागेको। अब 2 दिन ड्युटी धाउनु पर्ने हुन्छ, 14-14 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ मेरो 9:30 बजेबाट ड्युटी छ, म चाहिँ अहिले 9 बजिरहेछ। अब चाहिँ टक्क ड्युटीमा जाने हो। अनि तपाईँहरू अब जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम के छ भने चाहिँ अहिले चाहिँ एकदम नेपालमा चाहिँ एउटा चाहिँ हुन्छ नि त, कसरी जसरी हुन्छ त्यसरी नै अब पैसा धेरै लुट्ने अनि युरोप पठाइदिन्छु भन्ने, रोमानियाको लागि अथवा कुनै अरू कन्ट्रीको लागि पठाइदिन्छु भन्ने, काम नगरिदिने धेरै फ्रडहरू भइरहेको छ होइन। त्यसै बिचमा चाहिँ अहिले चाहिँ जति पनि नयाँहरू एप्लाई गरेर जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम महँगो लागतमा धेरै महँगो भनिरहेछ होइन मेन पावरहरूले। अब त्यो एकदम महँगो तिरेर अब जस्तै अहिले चलिरहेको कुरा गर्दा 8.5 लाख 9 लाख रुपियाँ भनिरहेको छ होइन। त्यो अब त्यति तिरेर आउँदाखेरि चाहिँ यहाँ ठिक छ कि छैन होइन, त्यसको बारेमा भन्दैछु होइन। अब स्यालेरी कति होइन, के कति टाइम, प्रोसेसिङ टाइम कति, अनि यहाँ आएर कति कमाइ हुन्छ, के के काम जान्दाखेरि यहाँ ठिक हुन्छ होइन, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होइन। जति पनि रोमानिया आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो बेस्ट इन्फर्मेसनवाला भिडियो हुनेछ। अनि च्यानलमा अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त अब माया सपोर्ट देखाइराख्नु भएको छ, जसरी नै सधैँभरि माया सपोर्ट देखाइराख्नुहोस् होइन। देखाइराख्नु भएको छ माया सपोर्ट चाहिँ। अनि अहिलेको समयमा चाहिँ एकदम रोमानिया आउनको लागि चाहिँ एकदम बवाल तरिकाले लुटिरहेको छ होइन। यहाँको यथार्थ चाहिँ भोग्नेलाई मात्रै थाहा छ, कति स्यालेरीमा काम गर्नुपर्छ, कति घन्टा काम गर्नुपर्छ, अनि के कस्तो छ यहाँको सेवा सुविधा होइन, कम्पनीले खाना बस्न दिन्छ कि दिँदैन, त्यो कुराहरू म सबै तपाईँलाई भन्ने छु होइन। अब नेपालबाट जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको एकदम प्रोसेसिङ टाइम भनेको तपाईँको जसको पनि सोध्नुहोस् होइन, मेरै कुरा गरौँ, ठ्याक्कै 1 वर्ष लागेको हो मेरो चाहिँ होइन। मेरो अफर लेटर आउन 2.5 महिना 3 महिना लाग्यो, वर्क पर्मिट आउन 6 महिना लाग्यो, टोटल 6 महिना। अनि इन्डियाको डेट आउनलाई चाहिँ वर्क पर्मिट आएको 5 महिना लाग्यो, वर्क पर्मिट आएपछि चाहिँ 5 महिना लाग्यो। अनि चाहिँ भिसा लगाएर चाहिँ म 1 महिनामा 40 दिनमा चाहिँ मेरो फ्लाइट भएर म आएको होइन। म चाहिँ 6.5 लाखमा आएको, आफ्नो पर्सनल खर्च यताउति गर्दा चाहिँ 8 लाख भेटिएछ होइन। अब तपाईँहरूको चाहिँ अहिले मेन पावरले 8-9 लाख रुपियाँ भनिरहेको छ, हजुरको यताउति गर्दा टोटल चाहिँ हजुरको 10देखि 11 लाख रुपियाँ चाहिँ चोखो जान्छ होइन। तर चाहिँ यहाँ जति चोखो जति तिरेर आयो नि तपाईँहरूले एकदम कमाउने भनेको 3000 ली भनेको छ होइन। तर 3000 चाहिँ सबैजनाको छैन होइन, कसैको त होला राम्रो कम्पनीमा पर्नेहरूको, तर चाहिँ धेरैजनाको चाहिँ 3000 रुपियाँ छैन होइन। अब कोही कोहीले भन्नुहुन्छ हजुरको राम्रो भएन भनेर हुन्छ, अरूको राम्रो छ, आउने मान्छेलाई नै नआउने बनाउने भनेर भन्नुहुन्छ, त्यो होइन। जे कुरा हो मैले त्यो भनेको छु होइन। सबैको नराम्रो हुँदैन, कसैको राम्रो नि पर्छ, कसैको एकदम नराम्रो नि पर्छ। त्यो दुईजनालाई चाहिँ इक्वल गरेर गर्दा चाहिँ धेरैजनाको चाहिँ सयमा 5% राम्रो होला, नत्र चाहिँ भने जस्तो चाहिँ कसैको नि छैन, भने जस्तो हुँदैन हुँदैन त्यो विदेशको ठाउँमा होइन। अब नेपालमा त भने जस्तो हुँदैन भने यो त अरूको देश हो होइन। अब तपाईँहरू 8-9 लाख रुपियाँ तिरेर मेन पावरलाई आउँदा चाहिँ ऋण तिर्नलाई चाहिँ ठ्याक्कै होइन। अब अहिलेको हिसाबमा अब हाम्रो 6.5 लाख रुपियाँ तिर्नलाई एक वर्षमा नि सकिए छैन, सकिन्न होइन। अनि तपाईँहरूको चाहिँ 9 लाख तिर्नलाई अनि आफ्नो पर्सनल खर्चहरू जोडेर गर्दा चाहिँ तपाईँहरूको चाहिँ ठ्याक्कै कुरा गर्दा 1.5 वर्षसम्म समथिङ होइन, 1.5 वर्ष चाहिँ ढुक्क लाग्छ तपाईँहरूले होइन। अब 9.5 लाख रुपियाँ अथवा 9 लाख रुपियाँ 8 लाख रुपियाँ तिरेर आउँदा चाहिँ तपाईँहरू यहाँ आउँदा ठिकै, नआउँदा भन्दा नआउँदा ठिक भन्ने चाहिँ म यो भिडियोमा भनेको छु होइन। तपाईँहरू अब रोमानिया त अब आउन त अब किन अब नेपालमा बसेर त काम छैन। अब यो पनि सानो थिएन, बल्ल युरोप कन्ट्री हो, तर चाहिँ त्यति राम्रो ठुलो अरू जस्तो ठुलो कन्ट्रीमा सामेल ठुलो कन्ट्री जस्तै जर्मनी, फ्रान्स, पोर्चुगल त्यस्तो त अझै पनि भएको छैन होइन। अनि त्यही पनि अब जे जस्तो भयो नि यहाँबाट चाहिँ अरू कन्ट्री चाहिँ मुभ हुन सजिलै सकिन्छ होइन। अनि तपाईँहरू अब आउँदा चाहिँ अब सेलेरी यहाँको हिसाबले गर्यो भने 1.5 वर्ष त लागिहाल्यो ऋण तिर्नलाई होइन। अनि सेलेरी हिसाबले गर्दा अनि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ अब 8 लाख तिरेर 9 लाख तिरेर नै आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब यहाँबाट चाहिँ तपाईँ चाहिँ अरू कन्ट्री जानलाई चाहिँ सजिलो भएको छ है। किनभने चाहिँ ठुलो कन्ट्री अब पोर्चुगल, पोल्यान्ड होइन, फ्रान्सहरू, जर्मनीहरू, इटालीहरू तिनीहरूसँग दान्न त मिल्दैन यो कन्ट्रीलाई। त्यही पनि तीसँग दान्न नमिले नि तपाईँको चाहिँ नेपालबाट चाहिँ ती कन्ट्री जान चाहिँ एकदम गाह्रो हुने हुनाले तपाईँहरू सुरुमा रोमानिया म चाहिँ आउनै भन्छु। किनभने चाहिँ सकेसम्म चाहिँ 7-8 लाख रुपियाँ 7 लाखसम्ममा कुरो मिलाउनु मेन पावरसँग होइन। अब जसै हजुरलाई आउनै रहर अथवा बाध्यता नै छ भने चाहिँ अब आउँदा हुन्छ, बिस्तारै हुन्छ, सुरुमै धेरै खोजेर नि हुँदैन। हामीलाई चाहिँ यहाँको न भाषा आउँछ न स्किल छ होइन। अब नेपालको स्किलले यहाँ काम गर्दैन। त्यही भएर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने म चाहिँ आउनै रेकमेन्ड गर्छु। किनभने चाहिँ आउनुहोस्, 1-2 वर्ष काम गर्नुहोस्, त्यसपछि चाहिँ यहाँबाट इजिली टिकट काटेर अरू कन्ट्री जान सकिन्छ होइन। सबै नेपाली दाजुभाइहरू होइन, यो भिडियो जहाँबाट दुबई, कतार, साउदी, मलेसिया जहाँबाट हेरे नि केही फरक परेन होइन। तपाईँहरू यति रोमानिया आउने इच्छा छ भने तपाईँहरू आफ्नो बिन्दास भएर आए हुन्छ। अब लगानी त गर्नै पर्छ 8-9 लाख रुपियाँ होइन, तर केही छैन। अब आउनुहोस्, 1-1.5 वर्ष कमाउनुहोस्, यहाँ ऋण सिन तिर्नुहोस्, 1-2 लाख रुपियाँ एक्स्ट्रा बनाउनुहोस्, टिकट काट्नुहोस्, जानुहोस्, इजिली अरू कन्ट्री सेटल हुन सकिन्छ। त्यही भएर चाहिँ मैले के रेकमेन्ड गर्छु भने साउदी कतार भनेको चाहिँ त्यहाँ काम गर्दालाई मात्र, गर्दाको क्षणलाई मात्र हुन्छ हजुरको। त्यहाँ काम गर्न छोडेपछि त्यहाँ न लाइफ छ न के छ होइन। तपाईँहरू त्यहाँबाट आएर युरोपतिरै आउन चाहिँ म रेकमेन्ड गर्छु। किनभने चाहिँ अब यो भनेको पछिसम्मलाई नै हुन्छ। अब यहाँ बस्नुभयो भने चाहिँ तपाईँहरूको 5-6 वर्षमा अथवा पोर्चुगल यहीँ बस्छु भने नि पाउनुहुन्छ तपाईँले 5-6 वर्षमा। यहाँको ल्याङ्ग्वेजहरू सबै आएपछि चाहिँ तपाईँको यहीँको डकुमेन्टहरू बन्छ, यहीँको पासपोर्टहरू बन्छ, फ्यामिली ल्याउन मिल्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब यहाँ पैसा चाहिँ साउदी कतारमा जस्तै हो, यहाँ पनि त्यति साह्रै हाई छैन, त्यही 70-75 हजार सुरुमा त्यही हो होइन, त्यहाँभन्दा बढी हुँदैन। तर तपाईँहरू यति आउँदै हुनुहुन्छ भने चाहिँ ढुक्क आउनुहोस्, मजाले आएर काम गर्नुहोस्। 8-9 लाख रुपियाँ अब जसै लागिहाल्छ, जसै त्यति भन्छ नेपालको दलेहरूले होइन, तर के गर्ने, नआए पनि बाध्यता छ। त्यही भएर चाहिँ आउनुहोस्, काम गर्नुहोस्, अनि त्यसपछि चाहिँ अरू कन्ट्री जानलाई सजिलो भएको छ होइन। त्यही भएर चाहिँ यहाँ लाइफ छैन, यहाँ आउने, ऋण सिन तिर्ने, पैसा कमाउने, त्यसपछि चाहिँ अरू कन्ट्री जान इजी हुन्छ। त्यही भएर चाहिँ मैले के भन्छु भने जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ उहाँ चाहिँ यहाँ चाहिँ मैले आउन रेकमेन्डै गर्छु है। जति पनि अब आउने इच्छा भएकोलाई है, आउन नखोज्नेलाई भने होइन, जति पनि आउँछु यहाँ रोमानिया युरोप छिर्छु भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम गुड इन्फर्मेसन हो है यो। तपाईँहरू आउँदै हुनुहुन्छ भने ढुक्क भएर आउनुहोस्, भिसा सबैको लागोस् होइन। अब आउँदै धेरैजनाले एप्लाई गर्नुभएको छ, त्यही भएर हो यो। मेरो त दाइ वर्क पर्मिट आइसक्यो, आएको 5 महिना भइसक्यो, 4 महिना भइसक्यो, तर दिल्लीको डेट पाएन भन्नुभएको छ। त्यसको कारण चाहिँ अब यो सेन्जन पनि बिस्तारै हुँदैछ, त्यो कारणले नै हल्का ढिलो भएको हो होइन। अब नत्र धेरै एकदम धेरैजनाले एप्लाई गरेको भएर नि त्यहाँ डेट पाउन गाह्रो भएर त्यो कारणले नि हो। अनि सेन्जनको कारण अब धेरै मान्छेले एप्लाई गरेको कारणले हो, तर बिस्तारै हुन्छ, नआत्तिनुहोस्। इन्डियामा पनि त्यस्तो हार्ड क्वेसन सोध्दैन, ढुक्क पास हुनुहुन्छ होइन। त्यही भएर चाहिँ बिजनेस भएर जति पनि रोमानिया आइसक्नु भयो चाहिँ उहाँहरूलाई चाहिँ एकदम लक्की। अब काम त जे जस्तो नि गर्नै पऱ्यो, तर चाहिँ अब जति पनि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ सकेसम्म 2025 भित्र आउने तरिकाले आउनुहोस्। फेरि त्यसपछि चाहिँ सेन्जन भइहाल्यो भने चाहिँ बवाल खर्च लाग्छ यहाँ आउनलाई, काम पनि बन्दैन। अहिले त्यो पोल्यान्डको जस्तै हुन्छ, पोल्यान्डको भिसै छैन अहिले, एकदम कम छ होइन, त्यस्तै हुन्छ। त्यही भएर चाहिँ आउने इच्छा छ भने चाहिँ तुरुन्त आउनुहोस्, एप्लाई गरिहाल्नुहोस्। यहाँ आएर ठिकै छ, अब सुरुमा त हुँदैन, पछि पछि चाहिँ फ्यामिलीको लागि चाहिँ हुन्छ। अब कोरियामा जस्तो पैसा कमाउन त सकिन्न, पछि फ्यामिलीहरू ल्याएर राख्छु, पोर्चुगल राख्छु, फ्रान्स राख्छु, इटाली राख्छु, जहाँसुकै राख्नुहोस् केही मतलब हुँदैन। तपाईँहरू त 8.5 लाख रुपियाँ तिरेर आउँदै हुनुहुन्छ भने आउनुहोस्, म चाहिँ रेकमेन्ड गर्छु होइन। काम त जे जस्तो नि गर्नै पऱ्यो। भन्दै यो भिडियो चाहिँ यहीँ म यो भ्लग चाहिँ यहीँ सक्छु होइन। फेरि नेक्स्ट भ्लगमा चाहिँ म अर्को भिडियो चाहिँ बवाल लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर जानु होला। हस् त, धन्यवाद। जय नेपाल।